कालीमाटी फलफूल तथा तरकारी बजार राजधानीमा रहेको सबैभन्दा ठूलो बजार हो। राजधानीवासीका लागि आएको तरकारी र फलफूल देशभर र भारतबाट समेत यहीँ जम्मा हुन्छ। दशैं तिहार नजिकिएसँगै बजारमा तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। तर व्यापारीहरू भने एउटै आधारबाट अस्वाभाविक रूपमा दैनिक उपभोग्य तरकारीहरूको मूल्य बढिरहेको भन्न नमिल्ने बताउँछन्।
यति प्राइस महँगो भयो, उति प्राइस भयो, मिडिएटर किसान डाइरेक्टली यहाँ सप्लायर गरोस् न त, सस्तो पर्छ, हामीले पनि बजारमा सस्तोमा दिने हो नि। जब तिन चारजना पर्सन बिचमा खाइरहेको छ, उसले 4 रुपियाँ 5 रुपियाँ पर केजीमा खाइरहेको छ भने अभियसली त्यो त महँगो भइहाल्छ।
अहिले कालीमाटी भित्रका अधिकांश पसलमा भारतबाट आउने तरकारी नै बिक्री वितरण भएको देखिन्छ। यसको अर्थ हाम्रो बजार भारतीय उत्पादनमा नै केन्द्रित देखिन्छ। असोज लागेपछिको यो 3 साता भित्रमा काठमाडौँको फलफूल तथा तरकारी बजार कालीमाटीमा अधिकांश तरकारीको मूल्य बढेको छ।
त्यो हुँदै होइन, व्यापारीले नउठाएको होइन। यहाँ के कुरा भन्नु होला भने कहिले बाटोमा जाम, उनीहरूलाई नै समस्या त्यो छ। अब उहाँहरू रातको 8 बजी हिँड्यो भने गाडी यहाँ उज्यालो भएर 7 बजी आइपुग्छ। त्यस कारणले गर्दा नि बजारमा राम्रो मूल्य पाउनु पाएको छैन। बाटोको नि त्यति चाहिँ राम्रो भएको छैन बाटोमा।
कालीमाटी तरकारी बजारभित्र नै तोकिएको थोक मूल्यमा समेत प्रति केजी 5 रुपैयाँ भन्दा बढीको फरक पर्ने गर्दछ। तोकेको भन्दा फरक तरिकाले बिक्री वितरण भइरहेको उदाहरण हो यो।
ठुलो गोलभेडाको 50 रुपियाँ छ, सानो गोलभेडाको चाहिँ 50 रुपियाँ छ। त्यस्तै गरी चाहिँ गाजरको चाहिँ 120 रुपियाँ छ किलोको। र गाजर चाहिँ नि अब कोल्ड स्टोरको र चाहिँ नि अर्को फ्रेस दुई किसिमको हुन्छ।
आज टमाटरको भाउ हामीले 300 रुपियाँ ढक बेचेका छौँ। हामी त्योभन्दा घटी यहाँ बेच्दैनौँ। र क्रेटको 1400, 1450 बिक्री भएको छ।
मन्दा 40 रुपियाँ किलो, गोलभेडा 60 रुपियाँ किलो, फर्सी 40 रुपियाँ किलो छ।
मूल्य बढाउन व्यापारीका बहाना अनेक हुन्छन्। कहिले वर्षा त कहिले चाडपर्वलाई बहाना बनाएर मूल्य निर्धारण हुने गर्दछ। माग र आपूर्तिको आधारमा भन्दा कालो बजारी र बिचौलिया पोस्ने प्रवृत्ति अनुसार मूल्यवृद्धि हुने गरेको छ। सरकारी निकायले समय समयमा बजार अनुगमन गर्ने गरे पनि त्यसलाई मौसमी अनुगमन मान्नेहरू धेरै छन्। बिचौलियाकै बिगबिगीका कारण उत्पादन गर्ने किसानले उचित मूल्य नपाउने र आम उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्था कहिलेसम्म। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।